हेलो साथीहरू, नमस्ते, welcome back to my new video। आज चाहिँ हामी बुढाबुढी आएका छौँ बेलुकाको खाना लिएर। हामीसँग चाहिँ रहेको छ यहाँ कुखुराको मासु रहेको छ अनि अचार रहेको छ मुलाको। अनि आज चाहिँ बेलुकाको खाना हामी खाना सुरु गर्न लागेको। साथीहरू, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अब हामी चाहिँ खाना खान गइरहेका छौँ। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला अनि खाना पनि खाइसक्नु भयो होला। अब हामी चाहिँ खान्छौँ, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है। हेर्दा होइन, बोल्नु हुँदैन त त्यति। मेरो बुढो त बोल्न थाल्यो भने नन स्टप हो, नत्र त। डाँडो पनि साथीहरू सिद्धिसकेको छ अब बिहान बेलुका।
मिठो बनाएको छ। गाइज, यसरी कुखुराको खुट्टा खायो भने नि बल आउँछ, बल।
बल आउँछ। बुढोको भात हेर्नु अनि मेरो भात हेर्नु न यहाँ साथीहरू।
मस्त भएको छ।
के भएको साथीहरू होइन, मलाई चाहिँ जति जे गरे पनि भातै मनपर्छ हौ। जति नै मिठो भेराइटी ल्याएर दिए पनि भात खाए जस्तो मलाई केही लाग्दैन।
मलाई मासुको छाला चाहिँ खान अलिक मन लाग्दैन। खै नखाने भएर होला, मनै लाग्दैन।
हाम्रो चाहिँ छोरीले खाना खाइसकेकी छिन्, छोरीलाई खुवाइसक्यौँ भने।
मेरो छोरी ज्ञानी पनि छ, छुच्ची पनि छ। अब चाहिँ ज्ञानी हुन्छ यार मेरो छोरी। नाइस।
कुखुराको खुट्टा मनपर्छ भन्छ नि, ऊ चाहिँ बुढो चाहिँ थोर खानुहुन्छ कि मभन्दा खाना, त्यही भएर थोर हालेको थिएँ मैले। मेरोमा चाहिँ बढी थियो है साथीहरू।
त्यो त ज्ञान हेरेर नि।
थाहा पाइहाल्नुहुन्छ नि हौ, कसले कति खान्छ भनेर। ज्यान हेरेर थाहा हुँदैन। बढी ठुलो ज्यान भएको ठुलै खान्छ, धेरै खान्छ, सानो ज्यान भएको सानो खान्छ, थोरै खान्छ।
आज कहाँबाट भन्नुभयो? अरू बेला त आम्मामामा भन्नुहुन्थ्यो।
आज कहाँबाट भनेको ए मुखबाट कहाँबाट सुन्यौ तिमीले र? अन्तबाट सुन्यौ र?
त अन्तबाट सुनेको त। च्यालेन्ज गर्यो भने त म जित्छु होला हौ।
खाना खाँदाखेरि पेटको लागि खानु छ भने, काम गर्नु छ, खानु छ, के काम गर्नु छ, दुःख गर्नु छ भने खानालाई च्यालेन्ज गर्ने होइन क्या, बिस्तारै खाने हो। मलाई यो खाना खाँदाखेरि युट्युबमा हाले हुन्छ च्यालेन्ज भन्छ, मलाई त्यो चाहिँ मन पर्दैन, किनकि अन्नलाई त्यो जथाभावी सिस्टममा खानुपर्छ क्या। जे कुरा पनि, जे कुरा गर्दाखेरि सिस्टममा एउटा त्यसको भन्छ रुल, केही कुराको पनि रुल हुन्छ कि, त्यही रुल फलो गऱ्यो भने जुनसुकै काम पनि सक्सेस हुन्छ।
मलाई त च्यालेन्ज भिडियो मनपर्छ साथीहरू, म धेरैजनाको हेर्छु। एकदम च्यालेन्ज भिडियो मलाई एकदम मनपर्छ।
होइन, लाइफमा च्यालेन्ज लिनुपर्छ, तर खानेकुरामा चाहिँ होइन भन्नु खोजेको मैले। अरू कुरामा च्यालेन्ज लिनुपर्छ, खानेकुरामा च्यालेन्ज लिएर
आफ्नो आफ्नो सोच हो होइन।
होइन, सोच भन्दा पनि रियालिटी, यथार्थमा त्यो नै हो नि। खाना किन त अब छिटो हतार हतार गर्ने र, हतार गर्ने कुरै आउँदैन।
खानु
पानी गिलास खानु।
गिलास त अघि ल्याएको थिएन, उता गर्नु।
लगाए खाना खाएर त सक्यो। अब तपाईँहरूले पनि खाइसक्नुभयो कि अथवा खानु बाँकी छ भने चाहिँ खाना खाँदाखेरि मेरो व्यक्तिगत प्रतिक्रिया, मेरो व्यक्तिगत कुरा चाहिँ खाना खाँदाखेरि चाहिँ अलिकता च्यालेन्ज भनेर चाहिँ नगर्नु। बाँकी तपाईँको इच्छा, आफ्नो लाइफ हो, आफ्नो कसरी के गर्ने, मलाई अन्यथा भन्नु भएन।
कसरी युट्युबमा आएर कसरी इन्टरटेनमेन्ट, कसरी मान्छेहरूलाई रोमान्टिक बनाउने भन्ने सोच हुन्छ क्या, बुझ्नुभयो नि?
त्यो सोचले गर्दा आफ्नो पाचन प्रक्रियाहरू बिग्रिन्छ, धेरै आफूलाई त्यसले गर्दा नोक्सान पनि त हुन्छ। इन्टरटेनमेन्ट त्यो हेरेर त यथार्थ बुझेर एन्टरटेनमेन्ट लिने हो नि। गाइज, म चाहिँ अब सकेँ, म चाहिँ उठ्छु।
होइन भयो।
खाइसकेँ त मैले भने।
अनि के त, अनि सँगै हात धुनु, अब खायो त ठिक छ त नि, मैले पनि खाइसकेँ। गाइज हाई बाई।
त्यस्तो हुँदैन।
होइन नचल न,
सँगै खाएपछि सँगै उठ्ने, सिद्धिसक्यो मेरो, बुझ्नुभयो नि? भोकै साथीहरू
यस्तो जबरजस्ती पनि हुन्छ साथीहरू।
हुन्छ त।
हेलो साथीहरू।
भयो त हौ, अब कति म रेस्ट गर्छु क्या, अब खाइसक्यो, अब कहाँ भुइँमा बसेर हुन्छ हौ। हट।
भयो भयो भयो। साथीहरू, तपाईँहरूलाई चाहिँ म यो भिडियोमा एउटा कुरा भन्छु आज होइन, त्यो चाहिँ रियालिटी हो होइन। भेलेन्टाइन डेको दिन मान्छेले सबैको बुढाबुढीले बुढीलाई एउटा अथवा सानो जेसुकै होस् एउटा गिफ्ट त दिन्छन् नि, तर नम्बर वानमा पर्नुहुन्छ उहाँ। एउटा मलाई गिफ्ट एउटा धागो पनि दिनुभएको छैन। बिहे गरेको 4-5 वर्ष भयो हामीले, अस्ति बर्थडेमा चाहिँ गिफ्ट दिनुभएको थियो 5 वर्ष 4 वर्षमा।
गिफ्टभन्दा ठुलो त माया होला नि त, ठुलो त
माया भित्री माया के थाहा, बाहिर देखाउनु पर्यो,
देखाएर के रोड रोडमा बजार बजारमा देखाउँदै हिँड्नु त भएन नि त नि।
त्यस्तो होइन। माया भन्ने कुरो देखाउनु पर्छ। यति माया गर्दो रहेछ, गर्दा रहेछन् उसको बुढाले भनेर मान्छेले भनुन्।
अरूलाई किन देखाउनु, तिमीले देखे भइहाल्यो त नि।
मलाई पनि त गिफ्ट चाहिएको थियो नि त, त्यो दिनु भएन नि त तपाईँले।
त्यो भ्यालेन्टाइन डे गिफ्ट तिमीलाई केही के
त्यही भएर साथीहरू, मलाई आज चाहिँ यो भिडियोमा आएर भन्न मन लाग्यो होइन। तपाईँहरूले चाहिँ यो कुरा किन भ्लगमा आएर भन्नुभएको भनेर सोच्नुहुन्छ, चित्त नबुझेको कुरा भएर चाहिँ मैले भनेको। त्यही भएर तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गर्नु होला। भेलेन्टाइन डेमा आफ्नो बुढीलाई पनि त गिफ्ट दिन्छन् नि, हो किन
गाइस मामा कति भन्छ।
होइन, चाहिने
भन्नु न? गर्लफ्रेन्ड बोयफ्रेन्डले मात्र होइन नि त घुम्न जाने, गिफ्ट लिने, घरको आफ्नो स्वास्नी छोराछोरीलाई भेलेन्टाइन डे भनेको आफ्नो माया गर्ने मान्छे, घर परिवार जसुकै होस् न।
कुरा आवश्यक कुरा त अब गिफ्टै दिनुपर्छ भन्ने छैन, अब भ्यालेन्टाइन डे हुनुपर्छ भन्ने पनि छैन।
त्यही हो साथीहरू।
अलिकति ठिकै छ। अब नेक्स्ट टाइम चाहिँ अब भ्यालेन्टाइन।
अब अर्को साल त के थाहा छैन साथीहरू, के हुनसक्छ कसो हुनसक्छ। अब यति भन्दै नउठ्नु न, उठिआयो कति हतार छ हेर्नु साथीहरू मोबाइल हेर्नलाई। अनि अब आज चाहिँ यति भन्दै अब यसो खाना पनि खायौँ बेलुकाको हामी दुईजना बुढाबुढीले। अब सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला, अझै धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ साथीहरू। बाई बाई त गर्नु, बाई।